चटपटमा पनि छ।
त्यो धेरै नमिठो नगर्नु।
पानीपुरी खाने हो सासुरी?
ल ल ल ल ल दाइ, ल जाउँ ल जाउँ, अगाडि एकजना मान्छे हाल्न छ। हेलो एभ्रीवान, नमस्ते, welcome and welcome to my vlog everyone. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि ऊ चाहिँ उसको नाम हो, नाम के तिम्रो? अनि ऊ चाहिँ हो आश्रिया कार्की, मेरो छोरी, दिदीको छोरी। अनि साथीहरू, अहिले चाहिँ म रेडी भएर भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी सबैजना मेरो फ्यामिलीहरू, मतलब मेरो मम्मी, दिदी, बहिनी, यहाँ मेरो आन्टीको छोरीहरू सबैजना आउनु भएको छ। हामी चाहिँ घुम्न जाँदैछौँ ड्राई पिकनिक जस्तो होइन। अनि अब चाहिँ हामी निस्किने हो। अब म रेडी भइसकेँ। अनि यतापट्टि छ नि मेरो बहिनी आराध्या, अनि यतापट्टि भाइ बहिनी छन् सदीक्षा र अनुज। अनि यस्तै रमाइलो भइरहेको छ। अब भित्र चाहिँ मम्मी, दिदी, बहिनीहरू रेडी हुँदै हुनुहुन्छ। अनि हामी चाहिँ घुम्न जाँदैछौँ। अनि ठाउँ चाहिँ बन्दाताल अनि हनुमान मन्दिर हो, त्यहाँ चाहिँ घुम्न जाँदैछौँ। अनि त्यही हो गाइज। अनि मेरो चाहिँ नयाँ लुक देखिरहेको छ होला, मैले हल्का कपाल काटेको छु, कस्तो देखेको छ। अनि त्यही हो, अरू के के गर्छु त्यसको लागि चाहिँ लास्टसम्म हेरिदिनु होला। अटो कुर्दैछौँ हामी यसरी यहाँ। के भयो बाबु?
यो पनि मान्दिनँ।
हामी चाहिँ अब बल्ल अटो पायौँ। अनि अब अटोले चाहिँ लिएर घर जाँदैछौँ। यो अटो हो। अनि अटो लिएर चाहिँ यहाँ चोकतिर आउनुपर्छ क्या। अनि यहाँ चोकमा आएर अनि अटो लिएर चाहिँ फेरि घरतिर जान लाग्यो। अनि घरबाट चाहिँ अब कोही चाहिँ अटोमा, कोही चाहिँ बाइकमा गएर जान्छौँ। ल घरै गएर भेटौँला। यहीँ रोक्नु, यहीँ रोक्नु।
त्यस्तो पाराले लुकिन्छ
Welcome to my vlog बुढा।
यसले फेरि सानी खोजेर बिहानदेखि हेर्नु रोएर उठ्ने बित्तिकै
हो, म जाने बित्तिकै, अघि त जाने बित्तिकै रुन थियो अरे।
र आज हामीसँगै जाने है त्यसो उतै सुत्ने आज तिमी है हो
जान्छु भनिसक्यो अघि नै। आज सानीसँग नुनु गर्ने होइन, ऊ हेर्नु उहाँ हेर्नु।
कहाँ जाने?
अहिले घुम्न जाने, बेलुका सानीसँग नुनु गर्ने हो।
कहाँ जाने हामी?
अहिले त उहाँ घुम्न पिकनिक खान जाने, अनि बेलुका सानीसँग नुनु गर्ने हो तिमी। अघि नै
सानीको घरमा होइन?
अघि नै भने आज बेलुका अब हामी तिनजना सुत्छौँ।
कुखुरा कुखुरा गर्ने हाजिरी किन हो?
ओ यहाँनिर कुखुरा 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 गनाहा छोरी त अरे,
कुखुरा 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 बासेर छोरी किन हो? अँ
पर्फ्युमले होला, आउनुको पर्फ्युम कुखुरा कुखुरा बास्ना,
खै त कुखुरा कुखुरा बास्न आयो यताबाट।
मासु मासु बास्ना हो कि होइन होला, पर्फ्युमको बास्ना हो क्या त्यो।
हो कुखुरावाला पर्फ्युम त नहोला नि त यार।
जिस्काउँछौ, सालीको पर्फ्युम हो। कति माया गयो त मेरो छोरीलाई, छोडिदेऊ न यार बुढा।
आँखा चिम्म
गाइज अब रेडी भइसक्यो, हामी चाहिँ जान लाग्यो। अनि आन्टी पनि आउँदै हुनुहुन्छ। Welcome to my vlog माताश्री। यो सल किन ओढेको माताश्रीले?
नानीलाई पछि घाममा पनि चाहिन्छ भन्दा
ल गाइजहरू रोक न रोक छोरा, रोक एकछिन, रोक न मुटु। सानो बाबा काखमा जाउँ एकछिन, एकछिन म सामान हाल्छु कि है। अब बुफर कहाँबाट ल्याउनु त, बुफरै छैन। ल ल ल ल ल ल दाइ, ल जाउँ ल जाउँ, अगाडि एकजना मान्छे हाल्न छ। अनु चस्मा कहाँ तेरो? दिएन मलाई, बाइकमा बस्दा दिएन। यतापट्टि मम्मीहरू गइसक्नु भयो, यतापट्टि मेरो बुढाबुढी हेलो बनाऊ गाइज। ल यतापट्टि भयो। म चाहिँ बाइकमा ल घुमाउन एकै ठाउँ एउटै बाटोबाट जाने हो। त्यो मौसममा त बुढा। अनि रास्ता धेरै रमाइलो गर्नुपर्छ गाइज। ल है गयौँ हामी त सबैजना। आज चाहिँ हामी सबै फ्यामिली पिकनिक।
जोरले कराएको फुट्यो, के के थियो त्यो फुट्यो।
बाबा माइक्रोफोन, बाबा माइक्रोफोन छुट्यो कि अरूभन्दा नि।
त्यो त तिम्रै भएको थियो नि त।
अनि मैले तपाईँ ल्याउनु भनेको थिएँ नि त, भने जस्तो लाग्थ्यो।
कति बेला भन्यो?
माइक्रोफोन छुट्यो गाइज, आवाज एकदम क्लियर आउँथ्यो। ठिकै छ, अब के गर्नु।
त्यत्रो।
गाइज हामी पुग्न लाग्यौँ। मम्मीहरू अटोहरू अगाडि हुनुहुन्छ अनि यतापट्टि छौँ हामी। अब चाहिँ हामी यता बन्दताल आएको, बन्दताल पुग्न थाल्यौँ। के हो छोरो? गाई भैँसी, छोरीले चाहिँ बाटोमा गाई भैँसी देख्नै भएको छैन, उकी उ उकी उ गर्देखि यिनले चाहिँ गाई भैँसी बाख्रा देख्ने बित्तिकै पुरा एक्साइटेड छोरी त। अनि अब चाहिँ हामी पुग्यौँ गाई बन्दताल।
अनि तपाईँलाई त्यहाँको भ्यू पनि देखाउँछु ड्रोनबाट है। अनि हामीले ड्रोन पनि लिएर आएको छौँ, त्यहाँबाट चाहिँ तपाईँहरूलाई त्यहाँको जङ्गल भ्यूहरू देखाउँछौँ। पहिला पहिला चाहिँ स्कुल पढ्ने बेला पिकनिक खान चाहिँ लिएर आउँथ्यो क्या पहिला पहिला हामीलाई चाहिँ। अनि धेरै भएको थियो नआएको। अनि योचोटि चाहिँ अब आउँदाखेरि चाहिँ धेरै के हो छोरो गाई ए अँ। अनि धेरै पछि आएको, एकदमै रमाइलो लागिरहेको छ मलाई त। फेरि पिकनिक खान आउँदाखेरि हो पिकनिक टाइपकै हो, अब घरबाट ल्याएर ड्राई पिकनिक भन्नु पऱ्यो। हामी आइपुग्यौँ है, हामी आइपुग्यौँ, हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यही हो हाम्रो डेस्टिनेसन बन्दताल। उहु, दामी छ दामी, यही हो है गाइजहरू। बिस्तारै है, बिस्तारै आउनुहोस् बिस्तारै। के भयो छोरो, के भन्छन् यिनले? ए वा कस्तो दामी भएको बुढा,
ए त्यो पानी सफा गरेर क्या यो फाल्यो।
त नि कति राम्रो बनाएको त नि सफा गरेर। हामीले बुफर ल्याउन छुट्यायौँ क्या, त्यही भएर
ल भयो, ल काँडा बनाइदियो, तेरो 15 सेकेन्ड भयो। ओभरै राम्रो।
गाइज, हाम्रो ड्राई पिकनिक सुरु भइसकेको छ।
उसान आन्टी उता। आश्रिया हेर त यहाँ सानीको भ्लग, हेर भ्लग, तिम्रो भ्लग सानीको।
Hello guys.
ढुसे बाबा
ल है पिकनिक खान आएको, यतिको सफा त गर्नै पर्यो गाइस। यता म चाहिँ बुफर हाल्यो।
डिजेवाला हो उहाँ, डिजेवाला पर्नुभयो उहाँ, खानेवाला उहाँ, सरसफाइवाला उहाँ, काम गर्नेवाला उहाँहरू चाहिँ काम नलाग्नेवाला।
सुरुबाट भएन, गले चाहिँ
ल अब चाहिँ हाम्रो यहाँ खानपिनको लागि हुँदैछ।
अनि त्यहाँ जुत्ता त्यहाँ राख्नु, धेरै त जुत्ता माथि राख्नु म त।
यही हो हाम्रो स्पोट होइन, बन्दताल।
उही भने हो
हेर्नुहोस्। आश्रिया कुन चाहिँ बाबा?
डिजे हो नाच्नलाई।
यो। अनि डिजे पनि बना, गाना चलाँदै गाना चलाँदै।
माथि हुन्छ।
ए ड्रोन
ए यसले ड्रोन माथि उड्छ भने कि हेर्नु यो बाठी यसले कहाँबाट थाहा पायो?
यो चाहिँ खानेकुराहरू सबै प्लेटमा सर्भ गर्दै हुनुहुन्छ। अनि पुरी, मोमो, अचार अनि चटनी अनि यो सबै ल्याउनु भएको थियो, घरैदेखि बनाएर ल्याएको थियो क्या हामीले चाहिँ बिहानै। अनि सबै सर्भ गर्दै हुनुहुन्छ एकदमै दामी दामी तरिकाले। अनि जस आन्टी पनि यता, आन्टी बहिनी चाहिँ यतापट्टि यो पानीपुरीको मसला बनाउँदैछ। अनि त्यसपछि त्यही हो साथीहरू, यहाँ रमाइलो भइरहेको छ। जे होस् सबैजना आइयो। अनि यतापट्टि अर्को मासु भुजाको पनि तयारी भएको छ यहीँ। गाइज यो चाहिँ हाम्रो ड्रोन सुटबाट लिएको भिडियो हो है। अनि यो चाहिँ यस्तो हिँडेर पुरा यसो पोजमा गएर यहाँ बुढालाई अँगालो हाल्छु भनेर जाँदै थिएँ। अनि यसो जाने बेलामा ठ्याक्क अँगालो हालेर हामी दुईजनाले चाहिँ लिएको छौँ। अनि भ्यूको पनि देखाउँछौँ है। फेरि रमाइलो भएको थियो, जे होस् हामीलाई एकदम धेरै रमाइलो गरेको थियौँ, इन्जोय गऱ्यौँ। अनि यो फ्यामिली टाइम थियो। ल पछाडिको भ्यू हेर्नु त, आहा कति रमाइलो देखेको नि। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो यो फेमस, हाम्रो गाउँको फेमस ठाउँ हो यो चाहिँ बन्दताल।
एकछिन एउटा ड्रोन उडाएर आएको, बुढाबुढी भएर भिडियो बनाएर आएको। ठ्याक्कै गर्मी लास्टै छ नि त हाम्रोतिर त। अनि फेरि मेरो कपाल अलिक मिलेको जस्तो देख्यो, मिले जस्तो देख्यो। बुढा यता हेर त, थाकेर हेर मेरो बुढा लथक लथक, म पनि थाकिसकेँ। अनि अब त जान्छौँ यता। अनि अहिले चाहिँ मेरो उता भ्लग चाहिँ बहिनीले कन्टिन्यू गरेको चाहिँ सायद कस्तो भयो खै। म चाहिँ जानु थाल्नुभयो।
मैले अघि उहाँको
हामीहरू चाहिँ अहिले यसो फोटो भिडियोहरू बनाएर यहाँ बसिरहेको छौँ। आश्रिया सानो बाबा जाने अरे। आश्रिया म गएँ ल। आश्रिया सुने कि छैन?
डिजे छोडिदियो।
ल बाई बाई, म गएँ। सगुन सानी सानो बाबा लाने अरे, जान्छु है। अब यतापट्टि अहिले चाहिँ पानीपुरी बन्दैछ। हामी चाहिँ अघि त्यहाँपट्टिको स्पोटमा थियौँ, अनि उताबाट चाहिँ अहिले यता आएको छौँ, शीतल यता भएको भएर। अब पानीपुरी चटपटे खाने।
खुट्टा पनि टङ्कै यो खाएर फुटाउने होला।
सबैजना बिचमा गोलो गोलो परेर रहेछ क्या पानीपुरी पनि।
त्यो फुटाएर हाल्नु भएको थियो कि मम्मी? हाल्नु भएको थियो?
सबै फुटेछ कि पोल कता झोल कता हाल्ने हो?
हालै नपर्ने रहेछ कि, कस्तो राम्रो फुट्न पनि हाम्रो हात नदुख्छ नि र नि।
अनुस कहाँ गयो?
ल पानी तेरो ल तेरो
पानी हो। सन्तानले जस ब्याग चाहिँ छोड्नु भएन, ब्याग बोकेर। हाइट। थकित भएर सबजना चाहिँ लम्पसार परिरहेको छौँ हामी चाहिँ। अहिले पानीपुरी खायौँ, अब नाचगान हुन्छ एकछिन चाहिँ हामी रमाइलो गर्छौँ, नाच्छौँ होइन गाइजहरू, हो कि होइन? हो भन न त। हो। ल अब चाहिँ हामी नाचगान गर्छौँ एकछिन, अब त्यसपछि रमाइलो गर्छौँ, अनि त्यसपछि फेरि त्यसपछि चटपटे खान्छौँ, अझै खानेकुरा अझै बाँकी नै छ। ल अब चाहिँ हामी नाचगान गर्छौँ है त।
चल सुन्नु गाइस, आज हामी ड्राई पिकनिक आएको। हामी दुइटा मजाले बसिरहेको छौँ। म त खाना मात्रै आएको भन्न मिल्दैन। नाचेँ, उहाँ नाचिरहेछन्, हामी दुइटा गफ हानिरहेछौँ। हामी यस्तो नाच्नेवाला होइन। म डान्सर हो तर म नाच्दैन। होइन, मैले भिडियो बना, यिनीहरू डान्सर हो।
गाइज अहिले चाहिँ अब हामी घरतिर फर्केको होइन, धेरै नै बेर भुल्यौँ होइन। अनि यता हाम्रो राइडर चाहिँ भाइ हुनुहुन्छ फ्याँसो, अनि अटो चाहिँ आइपुगेको छैन, अनि त्यही भएर मम्मीहरू चाहिँ उतै कुर्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब घरतिर जान्छौँ। अनि अब बहिनी आज फेरि उसको ड्युटी पनि छ बेलुकादेखि, आज बहिनी फेरि जान्छ धनगढी, त्यही भएर बहिनीको ड्युटी पनि छ बेलुकादेखि, त्यही भएर चाहिँ हामी चाहिँ जाने गर्छौँ। अनि मम्मी आन्टी बहिनीहरू चाहिँ पछि अटोमा आउनुहुन्छ। ल गाइस यति नै हो, अब आजको भ्लग यस्तै भयो, रमाइलो भयो। अनि अब यो भ्लगलाई यहीँ गरौँ भन बहिनी। ल यो भ्लगलाई नै यहीँ गर्न चाहन्छु। जसले लास्टसम्म हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै गरेर आउने नेक्स्ट भ्लगहरू पनि मेरो हेरिदिनु होला भन्दै आशा राख्छु फेरि पनि भेट हुनेछ, राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु भन्दै bye bye guys, thank you for watching, love you all, bye bye. Bye bye Anuj, bye bye, bye bye guys.
Bye bye.
सम्झना बिर्सना यस्तै हो जीवन।